ल।
पाइयो, अनि पैसा पाइनँ।
आमामामा, माइतदेखि हेर्नु यहाँ कोसेली सारसुर पारेर एक बोरा, एक बोरा।
साथीहरू, यस्तो हाम्रो चाहिँ माइतमा ल्याउनु पर्ने, माइतदेखि चाहिँ कोसेली।
बिचरा।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ऊ चाहिँ मेरो देउरानी खाँदैछ। कस्तो भएछ मन्जना मोमो?
सम्झिने पानी सम्झिने।
बुहारीहरूले बनाएको मोमो मिठो भयो?
मिठो छ।
बुहारी हुँदा कस्तो फाइदा हुँदो रहेछ नि।
टोइलेटमा नि गीत गाउने कि, सम्झिने पानी छम्की।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि सबैजनालाई शुभ बिहानी। अनि आशा छ कि हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आज चाहिँ साथीहरू धेरै दिन पछाडि म यो भ्लग स्टार्ट गर्नु गइरहेको छु, किनभने आज माघ 1 गते हो नि त सङ्क्रान्ति। त्यही भएर दिदीहरू आउनुभएको छ, भान्जीहरू आउनुभएको छ, सबै आउनुभएको छ। अनि म चाहिँ आज सङ्क्रान्तिको दिन हामी के के बनाएर खानेछु सबै भिडियो हजुरहरूलाई सेयर गर्न चाहन्छु। त्यही भएर हेर्नु भने चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि यति भन्दै म चाहिँ यो भ्लग स्टार्ट गर्नु जाँदैछु है साथीहरू। हेर्नु साथीहरू, हाम्रो चाहिँ बुवाले पुरा पाहुनाको लागि आउँदै हुनुहुन्छ नि त खाना बनाउँदै सामान। बुहारी चाहिँ यहाँ मोबाइल पक्रिँदैछ। यत्तिकै चाहिँ हुनुपर्छ क्या साथीहरू, ससुरा भएपछि यत्तिकै चाहिँ हुनुपर्छ। यस्तो निफान्नुहुन्छ कि मलाई भन्दा पनि दामी निफान्न आउनुहुन्छ बुवालाई। आमामामा, भेनालाई कोसेली ल्याइदिनु भएको साली नानीले। ल, यहाँ हाम्रो चाहिँ पुरा मोमोको तयारी हुँदैछ है साथीहरू। यत्तिको चाहिँ हुनुपर्छ क्या, देउरानी भएपछि, जेठानी भएपछि चाहिँ यस्तो बस्नु पाइँदो रहेछ क्या साथीहरू। यहाँ हेर्नु नि मेरो देउरानी क्या, आन्टीको बुहारी, पाहुना मान्छे बिचरा। क्या साथीहरू, म चाहिँ जेठानी भएर पुरा बसिरहेको छु क्या, परेपट्टि लगाएर। जेठानी हुनुको मजै अर्कै रहेछ क्या। त्यो दिन कहीँ जानु हुँदैन अरे नि त साथीहरू, त्यही भएर हामी चाहिँ पुरा घरमै बसेर बनाएर खाँदैछौँ होइन। जानु पनि परेको छैन, मर्नु पनि परेको छैन। चाहिँ पिठो यतिकै भइसक्यो है साथीहरू। अब यसलाई चाहिँ होइन प्लास्टिकमा राख्नुपर्ने अरे क्या पुरासँगले। यता मोमो लिडरले भनेको। अनि यस्तो नरम हुन्छ अरे नि त, अनि मिठो हुन्छ अरे, त्यही भएर।
मोमो नखानेहरूलाई भात खुवाइदियो।
होइन नि, अनि भात पनि खानु परेन त, भोक लाग्छ नि त, त्यही भएर। भइसक्यो अब यो।
चिसो लागेर।
हेर्नु यहाँ किमाको मासु, ब्रोइलर। यस्तो मसिनो पो हुँदो रहेछ नि। आमामामा। मोमो खानुलाई चाहिँ यति दुःख छ होइन, म चाहिँ यहाँ भाँडा मस्काउँदैछु नि त। त्यही भएर आज चाहिँ यस्तो भिआइपी बनाएर खाने हो। अब चाहिँ हाम्रो सबै रेडी भइसक्यो होइन साथीहरू। अब बनाउनुलाई ठिक्क भइरहेको छ। यहाँ चाहिँ पानी पुरा उम्लिरहेको छ। यता चाहिँ भाँडा छ, यता चाहिँ मान्छेहरू,
यता पनि देखिनु।
यता चाहिँ हाम्रो भान्जी, मोमो खाने मेन लिडर। अनि यता चाहिँ मेरो देउरानी, यता चाहिँ मेरो छोरी। यता चाहिँ हामी अब पुरा देउरानी जेठानी भएर बनाउनु आँट्दैछौँ। भयो?
तातो तातो खाइहाल।
ल साथीहरू, अब चाहिँ हामी पुरा यहाँ बेल्दैछौँ मासुहरू खाँदै पुरा सितनसँग क्या चल्दैछ यता पुरा। मलाई चाहिँ आउँदैन नि त साथीहरू बनाउनलाई, त्यही भएर पुरा बनाउने मान्छेहरू पनि उहाँदेखि मगाएको क्या मोमो बनाउनुको लागि। यस्तो गर्दैछु। 10,000मा होइन मैले मगाएको तपाईँलाई।
देखाइरहेको छु त। यो चाहिँ मेरो गिरिश बाबुनी हो। यसलाई हेर्देऊ एकचोटि। त्यो पनि मभन्दा पनि मोटी छ, यत्रो ठुलो छ।
साथीहरू, कस्तो दामी बनाउनु हुँदो रहेछ, मलाई चाहिँ आउँदैन क्या। हेर्नु, यस्तो दामी।
आउँदैन हौ त्यति, के दामी हौ।
यस्तो आएको छ, आउँदैन अरे।
मान्छे पनि दामी अनि मोमो पनि दामी नै बनाउनु हुँदो रहेछ हौ। जे होस् मन्जना है उसको नाम चाहिँ फेरि।
चिन्नु हुनेहरूले कमेन्ट गर्नु होला।
नाम पनि मन्जना, मोमो पनि मन्जना। कस्तो भएछ चाख्छु ल। एकदम मिठो, एकदम टेस्टी, मिठो रहेछ। केभिनलाई कस्तो भयो? मिठो? आमामा गुड अरे उसलाई पो आउँदो रहेछ। केटीहरू मजाले मिठो भएछ।
मिठो
लु ऊ चाहिँ मेरो देउरानी खाँदैछ। कस्तो भएछ मन्जना?
मिठो भएछ, नखाइकन
मोमो मिठो भएछ? बनाउने मान्छे नै अनि यस्तो खतरा भएपछि।
मिठो छ।
ल सुँगुरलाई चारो दिँदै गरेको अवस्था। हेर्नु नि पाहुनाहरूलाई पुरा काम लगाएर क्या चारो काट्नुको लागि यस्तो।
काँक्राको बिउहरू बाबुले एकपल्ट राखिरहेको, काँक्राको बिउ राख्नु
मोमो पनि सेलाइसक्यो होला हौ। जाउँ खानु पहिला।
म यति काटेर आएँ।
मोमो हेर्नु कस्तो दामी देखेको।
सकेछ।
लुकायो होला यहाँ बिक्री।
आरबिटीले कता अरे
मिठो भयो।
सन्जोको पनि छैन।
कोक सोक त रहेन रहेछ।
गिलासले त उतो
कहाँ लुकायो लुकायो।
कसको छ यहाँ?
ल ल
मम्मा ल्याइदेऊ न हौ। नानी एउटा
ल साथीहरू मोमो खानु सुरु भयो।
कोक पनि देखाउँ।
यता चाहिँ कोक।
आधी बोतल।
मासुको
मिठो भएछ आन्टीलाई मोमो।
मोमो नखाने
ल हेर्नु है साथीहरू, हाम्रो जस्तो स्पेसल खानेकुराहरू छ।
यहाँ बस्नु त सुबी, म यहाँ उयो खाने क्या उठ्न नै।
यता रक्सी नखानेलाई स्प्राइट। यस्तो तरिकाले मनाइँदैछ हाम्रो चाहिँ सङ्क्रान्ति।
अघि एउटा कोक सकियो भनेर देखाउ न।
अघि यहाँ एक बोतल कोक सकिसक्यो, यस्तो खतरा भइरहेको छ
अघि एउटा कोक सकियो।
भएको नभएको बोतल ल्याएर थुपार न यहाँ।
है।
सिँगान पनि कति दल होला, म त खाँदिनँ है।
म चाहिँ रक्सी खाँदिनँ त, त्यही भएर यो चिसो।
खाना खाना लोको त खाएपछि माना जानु।
चेस गर्नु भन्नु नि, चेस। आमामामा यहाँ चाहिँ पुरा पार्टी चल्दैछ है साथीहरू। यहाँ ममा खतरा तरिकाले क्या, मलाई मात्रै केही चलेको छैन बिचरा।
त्यो लुतीलाई पनि देखा न, लुतीलाई
को लुती भनेको चाहिँ
ओ चेस अरे नातिले पनि
ओके।
यस्तो चल्दैछ खतरा पार्टी। हेर्नु नि यहाँ
सन्जी पत्रकार हो। के अरे के पनि के अरे के पनि गीत थियो है?
भएछ बढी मोमो मिठो भयो। बुहारी हुँदाखेरि कतिको फाइदा हुँदो रहेछ?
फाइदा हुन्छ नि छोरी बुहारी भएको त अब सम्झिने पानी सम्झिने।
बुहारीहरूले बनाएको मोमो मिठो भयो।
मिठो छ है।
बुहारी हुँदा कस्तो फाइदा हुँदो रहेछ नि।
टोइलेटमा नि गीत गाउने के सम्झिने पानी छम्के।
ल खाएर पनि सक्यौँ। अब चाहिँ यस्तो पुरा मस्काइ हुँदैछ, कस्तो अल्छी लाग्छ नि खाएपछि चाहिँ। तर मलाई चाहिँ जे होस् सन्चै छ, सबै आएर गरिदिइहाल्नुहुन्छ देउरानी जेठानीहरूले दिदीहरूले। मलाई चाहिँ आनन्दै छ, भिडियो बनायो हिँड्यो। यत्तिको चाहिँ हुनुपर्छ क्या देउरानी भएर, त्यो चाहिँ हुनुपर्छ हो कि होइन?
यत्तिको चाहिँ हुनुपर्छ।
लु भन्नु त देउरानी साहेब। देउरानी चाहिँ एकदम मजाको छ क्या मेरो चाहिँ, जे होस्। ल मजाले मस्काइदिनु ल।
यहाँ हेर्नु नि, माइतबाट लगेको कोसेली दिदीहरूले लानु आँट्नु भएको।
खै काट्ने?
यो चाहिँ यो बनतरुल होइन साथीहरू, एकदमै मिठो हुन्छ, एकदमै मिठो। यो चाहिँ घर तरुल अर्ग्यानिक, हाम्रो घरमा फलेको, हेर्नु नि यस्तो दामी छ। माइतबाट लानु आँट्नु भएको अरे कोसेली। जी घर जानु आँटेको? ल ल मजाले जाऊ ल। यता मन्जना पनि घर मजाले जाऊ ल। अहिलेलाई बाई सबैजनालाई। आमामामामामा, माइतदेखि घर जाँदा त यस्तो खुसी हुँदो रहेछ हेर्नु नि हाम्रो दिदी। केबिन।
20,000।
बाई, मजाले जाऊ ल।
यो चाहिँ घरको पाइयो, अरू पैसा पाइनँ।
आमामामा, माइतदेखि हेर्नु यहाँ कोसेली सारसुर पारेर एक बोरा, एक बोरा।
साथीहरू, यस्तो हाम्रो चाहिँ माइतमा ल्याउनु पर्ने, माइतदेखि चाहिँ कोसेली एक बोरा पुरा बोक्नु नसकी नसकी। बाई केबिन।
बिचरा जानुभयो सबैजना, आउँदा शून्य हुन्छ। हेर्नु नि, एक बोरा कोसेली लगेर जानुभयो माइतदेखि। ल हेर्नु न साथीहरू, सबैजना जानुभयो। अब म चाहिँ एक्लै यो धन्दा गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ दिदीहरू बेलुकाको खाना खाइवरी जानुभयो नि त, त्यही भएर चाहिँ यो चाहिँ अब बेलुकाको धन्दा हो। यसलाई चाहिँ अब मैले गर्नुपर्ने हुन्छ, किनभने दिदीहरू गइसक्नुभयो। अघि हुँदाखेरि चाहिँ दिदीहरूले सघाउनु भएको थियो, अब त जानुभयो नि त, त्यही भएर अब आफै गर्नुपर्ने हुन्छ है। र म सबैजना गयो, अब एकदमै शून्य भइरहेछ क्या। ल साथीहरू, आजको चाहिँ मेरो दिनहरू यसै यसै गरेर बित्यो होइन। एकदमै रमाइलो भयो, दिदीहरूसँग भेटघाट भयो होइन, साह्रै नै रमाइलो भयो, एकदमै खुसी लाग्यो। किनभने घरमा पाहुनाहरू आउँदाखेरि एकदमै रमाइलो हुन्छ नि त साथीहरू, त्यही भएर अनि त्यस्तै रमाइलो भयो भनौँ न। अब मोमोसोमो बनायो, खाइयो होइन, खानासाना खाइयो। अनि दिदीहरू पनि भान्जीहरू पनि घर गइसक्नुभयो, किनभने घरमा पनि जानुपर्ने हुन्छ नि त साथीहरू। अब घर भएपछि आफ्नो आफ्नो व्यवहार हुन्छ, आफ्नो आफ्नो काम हुन्छ नि त, त्यही भएर दिदीहरू चाहिँ घर गइसक्नुभयो। अब अर्कोचोटि आउनुहुनेछ, त्यतिखेर पनि म हजुरहरूलाई भिडियो कन्टिन्यू गर्ने नै छु होइन साथीहरू। अनि मैले पनि यो भिडियो इन्ड गर्नुपर्ने हुन्छ नि त साथीहरू, किनभने धेरै नै रात परिसकेको छ नि त। अनि म पनि हल्का बिरामी छु, त्यही माथि आज मैले अब दिदीहरूसँग बसेर रमाइलो गरेँ नि त, चिसो सिसो खाएँ मोमोसँग, त्यही भएर अनि हल्का घाँटी पनि दुखिरहेको छ। अनि त्यस्तै त्यस्तै हो साथीहरू, अब यस्तै हो भनौँ न। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला। अनि यति भन्दै म पनि अहिलेलाई चाहिँ बिदा हुनु चाहेँ है साथीहरू। यति भन्दै अनि अहिलेलाई चाहिँ गुड नाइट, बाई साथीहरू, लभ you है।